चौथो सूचना प्रविधिको सेना स्थापना दिवसको अवसरमा देशभर विभिन्न कार्यक्रमहरू आयोजना गरियो। सोमबार देशभर विभिन्न कार्यक्रमको आयोजना गरिएको थियो, जुन आम जनता पार्टी एजेपीसँग सम्बद्ध युवा संगठन आइटी आर्मीको चौथो स्थापना दिवससँग मेल खान्छ। IT सेनाका अध्यक्ष चन्द्रभूषण शाहले घोषणा गरे कि स्वच्छता, वृक्षारोपण, फलफूल र पानी वितरण, बत्ती बाल्ने बत्ती र अन्य सामाजिक गतिविधिहरू सेनाले स्थापना दिवसको समयमा गरिरहेको थियो। उनका अनुसार उनले बाराको कटघारा शिव मन्दिरमा जुस वितरण गरेका थिए, विभिन्न अस्पतालका बिरामीहरूलाई फलफूल दिएका थिए र मठहरूमा सफाई गरेका थिए। एमाले केन्द्रीय कार्यालयका नेता तथा पूर्व मन्त्री प्रभु शाहले IT सेनाका कर्मचारीहरूलाई मिठाई दिएर स्वागत गर्दै देशलाई सुधार गर्ने उद्देश्यले भएको तानाशाही विरुद्धको तेस्रो लहरको प्रदर्शन छिट्टै सफल हुने घोषणा गरे। IT आर्मीका अध्यक्ष चन्द्रभूषणले नेपाल अहिले 21औं शताब्दीको डाटामा आधारित युग भएको र प्रविधिमा दक्ष युवाको सृजनाले समान मूल्य, समावेशी, सुशासन र समृद्ध नेपालको निर्माणमा योगदान पुग्ने बताए। सन् 1928मा कम्पनीको स्थापना भयो। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले ग्राहकले समयमै काम गर्न नसकेको र स्वचालित कम्प्युटर प्रणालीमा फाइल बुझाउन नसकेको गुनासोका कारण कम्पनी रजिस्ट्रार कार्यालयबाट 31 जना कर्मचारीलाई बर्खास्त गरेको घोषणा गरेको छ। अर्थ मन्त्रालयका प्रवक्ताले एक शाखा अधिकारी, कम्प्युटर अपरेटर र कार्यालय सहायक जस्ता 31 जना कर्मचारीलाई अन्य विभागमा स्थानान्तरण गरिएको बताएका छन्। यो कदम संयुक्त सचिवको नेतृत्वमा रहेको अनुसन्धान र कार्य सिफारिस समितिको रिपोर्टको अनुसरणमा गरिएको हो, जुन क्याबिनेट कार्यालयले डिसेम्बर 27मा अपनाएको थियो। उद्योग मन्त्रीले कम्पनी रजिस्ट्रार अफिसमा प्राप्त सबै उजुरीहरूलाई ध्यानमा राख्ने निर्णय गरे, जुन कम्पनीको अनलाइन प्रणाली मार्फत प्रशोधन गरियो र कार्यालयको लागि स्थलगत अनुमोदन प्रदान गरियो। स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले कार्यालयको दक्षता, पारदर्शिता र प्रभावकारिता सुधार गर्ने निर्णय गरेको प्रवक्ताले बताए। उक्त मन्त्रालयको संयुक्त सचिवको नेतृत्वमा तीन सदस्यीय कार्यदलले यसको साइटको निरीक्षण गरेको छ। टास्क फोर्स र अनुसन्धान समितिले कम्पनी ऐन र लागू कानूनको पालनामा प्रणालीगत सुधार र प्रक्रियाहरूको सरलीकरण गरेर अनलाइन सेवाहरूको नियमित अनुगमन र सुव्यवस्थित गर्न कार्यालयलाई जनादेश दिएका छन्।
ताप्लेजुङमा विपद व्यवस्थापन सामग्री भण्डारण सुविधा स्थापना गर्ने फुङलिङ नगरपालिकाका प्रमुख अमीर मदेनले सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 गुल्म मुख्यालय कञ्चनजङ्घा ताप्लेजुङमा विपद व्यवस्थापन सामग्री भण्डारण केन्द्र निर्माणको काम सुरु भएको घोषणा गरे। भवनको कुल खर्च 1,60,788 रुपैयाँ थियो। फुङलिङ नगरपालिकाले बाँकी रकम ह्यान्डल गर्यो, जबकि गुल्मले आन्तरिक स्रोत र श्रमदान प्रयोग गरेर बाँकी स्रोत प्राप्त गर्यो। प्रहरी नायब उपरीक्षक महर्जनका अनुसार निक्वाचला गाउँपालिका, पाथिभरा यानबारक गाउँपालिकाका मेयर र डिभिजन 1 कार्यालय तालेप्जुङलाई उद्धार सामग्री प्रदान गरिएको थियो र त्यहाँ पनि भण्डार गरिएको थियो।
केन्द्रीय नेतृत्वले एकतर्फी र असंवैधानिक निर्णय गरे। एनआरएनए माल्टा गैर आवासीय नेपाली संघ एनआरएनए माल्टाले केन्द्रीय नेतृत्वको 28 जुन 2025मा मान्यता फिर्ता लिने निर्णयको कडा विरोध गरेको छ। राष्ट्रिय समन्वय परिषद एनसीसी माल्टा महासंघको माल्टा शाखाले शनिबार आधिकारिक रायपत्र जारी गरेको थियो, जसले यो निर्णय संस्थागत एकता र स्थिरतामा एक झट्का भएको बताएको छ। एनसीसीलाई आईसीसीले विघटनको लक्ष्य बनाएको थियो। काउन्सिलले एनआरएलाई लेखेको पत्र अनुसार, जसले पनि उत्तराधिकारीलाई एकपक्षीय रूपमा यसको मान्यता फिर्ता लिने आरोप लगायो। हाम्रो संगठन एक दर्ता नेपाली संस्था हो जुन आफ्नो शासन र समुदायको लागि उत्तरदायी छ। यसले माल्टामा सबै नेपालीहरूको हित र अधिकारको रक्षा गर्दछ। तिनीहरूले नेपाल सरकार र माल्टा समाजमा अन्य सामाजिक संगठनहरू, वैधानिक एनआरएनए, आईसीसी र माल्टा सरकारसँग यसको स्थापनादेखि नै पारदर्शी समन्वय गर्दै आएका छन्। माल्टाको राष्ट्रिय पहिचान र मान्यता प्राधिकरण एनआरएनए एक स्वशासित कानुनी रूपमा मान्यता प्राप्त संगठन हो जसले नेपाली जनसङ्ख्या, नेपाल सरकार, निलगिरी र अन्य संस्थाहरूसँग सहकार्य गर्दछ। संस्थाको वैधता, स्वायत्तता र स्वतन्त्रताको रक्षा गर्न आफ्नो दृढ प्रतिबद्धताका बावजुद एनसीसी माल्टाले घोषणा गर्यो कि उसले एकपक्षीय रूपमा कुनै पनि निर्णय स्वीकार गर्दैन। संघले केन्द्रीय नेतृत्वलाई आफ्नो दृष्टिकोणमा पुनर्विचार गर्न, सरकारवालाहरूसँग निष्पक्ष संवादमा संलग्न हुन र एनआरएनए भित्र अधिक समावेशी, पारदर्शिता वा समावेशिताको लागि प्रयास गर्न आग्रह गर्यो। के तपाईँ मलाई के हो बताउन सक्नुहुन्छ?